गायब भएको नाटक त गरेको होइन यसले? यो पनि त हुन सक्छ, सिमानाले मेरो बारेमा उसलाई केही भनेकी थियो होली, अथवा कुनै प्रमाण दिएकी थियो होली, जसलाई बचाउन ऊ यो सहरबाट भागेको छ। पछि मौका छोपेर उसले प्रहरीलाई यदि यो कुरा प्रहरीलाई उसले भनिदियो भने म त समाप्त हुन्छु। मेरो राजनीतिक क्यारियर डामाडोल हुन्छ। यो हुन सक्दैन। मैले आफ्नो लागि भए पनि राजको अपहरणको बारेमा पत्ता लगाउनै पर्छ। उसलाई कसले अपहरण गरेको हो यो कुरा मैले पत्ता लगाउनै पर्छ। तर कसरी पत्ता लगाउने, कसरी?
बाबा, बाबा, के भयो? किन डराउनु भएको?
डराएको? म किन डराउने? छैन डराएको। भन बरु, के भन्न आयो तिमी?
बाबा, तपाईँले अङ्कित दादालाई किन रोक्न चाहनु भएन? हो, यही प्रश्न सोध्न आएकी हुँ म।
आकाङ्क्षा, तिम्रो दादालाई मैले नजाऊ भने पनि ऊ जाने नै थियो। त्यो कुरा मलाई राम्रोसँग थाहा थियो, किनकि उसले निर्णय गरिसकेको थियो। त्यसैले उसको लागि म बाधक भएर किन उभिनु भनेर नरोकेको।
तर बाबा, सायद हजुरले दादालाई रोक्नु भएको भए उहाँ हामीलाई छोडेर जानुहुन्थेन होला।
यो तिम्रो कुरा मात्रै हो छोरी, ऊ जानु थियो जसरी नै जान्थ्यो। भइगयो, बितेको कुरामा बहस गरेर कुनै फाइदा छैन।
तर बाबा।
मैले भनिसकेँ नि, यो कुरामा बहस नगर, जाऊ।
हडताल गरेर हुन्छ या कुनै रूपले सरकारले दबाब दिएर हुन्छ, हत्यारा त पत्ता लगाउनै पर्छ, उसलाई सजाय दिलाउनै पर्छ।
तर योगेन्द्रजी, के यसमा हाम्रा पार्टीका अरू साथीहरूले पनि साथ देलान् त?
शिव सर। नमस्ते शिव सर।
नमस्कार, बस्नुहोस्। ल भन्नुहोस् योगेन्द्रजी, मसँग के को लागि भेट्न चाहनुभएको तपाईँले?
सर्वप्रथम त तपाईँको दुखेको मनलाई अझ दुखाउन चाहन्न म। मैले तपाईँको छोरीको बारेमा केही कुरा भनौँ या केही सल्लाह गरौँ भनेर आएको हुँ। यसमा अन्यथा नलिनुहोला, म तपाईँको दुःखमा साथ दिन चाहन्छु। मलाई पनि उनको निधनले दुखी बनाएको छ, तर दैवको अगाडि कसको के लाग्छ र?
योगेन्द्रजी।
सरी योगेन्द्रजी, सरी। सम्हाल्नुहोस् आफूलाई, सम्हाल्नुहोस्।
हरि, भन्नुहोस् प्लिज।
मैले तपाईँसँग एउटा कुरा बुझ्न मात्रै भेट्न खोजेको हो। सिमानाको हत्याराबारे केही पत्ता लाग्यो? को रहेछ त्यो हत्यारा?
केही पत्ता लागेको छैन।
मलाई थाहा थियो पत्ता लाग्दैन भन्ने कुरा। मेरो मतलब कसले खोज्ने? प्रहरी प्रशासन त अनुसन्धानको नाममा समय बिताउँदैछन्। यत्तिका दिन भइसक्यो, कुनै अत्तो पत्तो छैन। अब तपाईँले पार्टीमा दबाब दिनुपर्छ। यतिका दिनसम्म हाम्रो पार्टी किन मौन छ? सिमाना तपाईँको मात्र छोरी नभएर यो देशको जिम्मेवार पत्रकार पनि हुन्। त्यसैले अब हामीले पार्टीमा यो प्रश्न राख्नै पर्छ, दबाब सिर्जना गर्नै पर्छ। त्यसपछि मात्र हत्यारा पत्ता लगाउने काममा सक्रियता आउँछ।
त्यही त म भन्दैछु, मैले जीवेन्द्रजीलाई नभनेको होइन, तर खोइ उहाँ बैठक डाक्दै डाक्नुहुन्न, किन हो खोइ मलाई थाहा छैन।
किनभने प्रश्नै आउँदैन। तपाईँ हुन्छ मात्रै भन्नुहोस्, पार्टीमा के गर्नुपर्छ तपाईँको पक्षमा म गर्छु।
तर योगेन्द्रजी, यसले जीवेन्द्र र मेरो सम्बन्धमा।
अब छोड्ने नरहेपछि के को सम्बन्ध? अब त पार्टीमा जीवेन्द्रजी र तपाईँको सम्बन्ध अध्यक्ष र सदस्य मात्र हो। त्यसैले बैठक बोलाउन लाउनुहोस्। हडताल गरेर हुन्छ या कुनै रूपले सरकारले दबाब दिएरै हुन्छ, हत्यारा त पत्ता लगाउनै पर्छ, उसलाई सजाय दिलाउनै पर्छ।
तर योगेन्द्रजी, के यसमा हाम्रा पार्टीका अरू साथीहरूले पनि साथ देलान् त?
दिनै पर्छ नि। यो त आम जनताको चासोको विषय बनेको छ। सबै भन्छन् शिवराजको पार्टी किन मौन छ, कारण के हो?
ठिक छ, म फेरि एकपटक जीवेन्द्रजीलाई बैठक बोलाउन लाउँछु।
मेरो भनाइ पनि यही हो, तपाईँ बैठक डाक्नुहोस्, मेरो यसमा तपाईँलाई पुरा सहयोग रहनेछ। अब हेर्दै जा जीवेन्द्र, अब मात्रै मजा आउँछ यो राजनीतिक खेलको। हेर्दै जा।
अर्चना, मेरी प्यारी बहिनी के गर्दैछिन्?
बसिरहेको दाई, के गर्नु, बाहिर जाउँ भने पनि अरूको सहाराको जरुरत पर्छ, त्यसैले बसिरहेको। दाई, मैले तपाईँलाई जानुभन्दा अघि भनेकी थिएँ नि, 2 प्याकेट लेज र 1 प्याकेट तितौरा, खोइ खोइ।
मैले त भुसुकै बिर्सेछु। हेर न, फर्केर आउँदा लिएर आउँछु भनेको बाटोमा एउटा काम पर्यो। सरी बहिनी।
सरी भनेर हुँदैन दाई, मलाई त ल्याइदिनै पर्छ, नत्र म त रोइदिन्छु।
त्यसो नभन बहिनी, म तिमी रोएको हेर्न सक्दिनँ। म तँ गएँ तँ आएँ, ओके?
पर्खनुहोस् दाई।
किन बहिनी?
तपाईँ नजानुहोस्, भइगयो, आजलाई माफ गरिदिएँ, तर भोलि चाहिँ जसरी भए नि मलाई ल्याइदिनै पर्छ नि।
ओके, म भोलि चाहिँ जसरी पनि ल्याइदिन्छु। तिमीले माफ गरिदियौ भने म बसेँ।
दाई, आज भाउजूलाई निकै च्यापे जस्तो छ। कुबेर दाई पनि कहाँ जानुहुन्छ कहाँ, कुनै अत्तो पत्तो हुँदैन। बिचरी बिमारी भाउजू कस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई सहयोग गरौँ भने पनि मेरो पनि यस्तो अवस्था छ, म चाहेर पनि उहाँको केही मद्दत गर्न सक्दिनँ।
यसरी दुखी नहौ बहिनी, सबै कुरा ठिक हुँदै जान्छ। भाउजूको रोग पनि निको हुँदैछ।